Democracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express, no break no ad। हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सरकारले चिकित्सा शिक्षा विधेयक दोस्रो पटक संसदमा पेश गरेको छ। अघिल्लो संसदमा पेश भएको विधेयकमा सहमति जुट्न नसकेपछि सरकारले फेरि अर्को विधेयक संसदमा पेश गरेको हो। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले उक्त विधेयक पेश गर्नुभएको हो। शिक्षा मन्त्रालयले असार 22मा संसदमा दर्ता गराएको विधेयकमा राखिएको व्यवस्थाको विरोध गर्दै डाक्टर गोविन्द केसी अनसन बसेपछि संसदमा पेश हुन सकेको थिएन। प्रमुख प्रतिपक्ष कंग्रेसले पनि केसीले उठाएको विषय सुनवाई नभएसम्म विधेयक पेश गर्न नदिने भन्दै विरोध जनाएका थिए। सरकार र केसीबीच बिहिबार सहमति भएसँगै विधेयक पेश गर्न बाटो खुलेको हो। विधेयक पेश गर्दै शिक्षा मन्त्री पोखरेलले सबैको मर्म र भावना अनुरूप विधेयक अघि बढ्ने जानकारी दिनुभयो। उहाँले संयन्त्र बनाएर नै चिकित्सा क्षेत्रमा देखिएका समस्या हल हुने विश्वास व्यक्त गर्नुभयो। सरकारले सदनमा दर्ता गरेको विधेयकको विरोधमा सांसद गगन थापा, सरिता गिरी र प्रेम सुवालले विरोधको सूचना दर्ता गरेका थिए। सरकारले केसीसँग सम्झौता गरेको भन्दै थापा र गिरीले विरोधको सूचना फिर्ता लिनुभयो। सूचना फिर्ता लिने क्रममा सांसद गगन थापाले सबैले सामूहिक विवेकले डाक्टर गोविन्द केसीलाई हार्न नदिएको तर्क गर्नुभयो। सम्झौतालाई कानूनको रूपमा संसदबाट लैजान कंग्रेस 100% तयार रहेको भनाइ छ। त्यस्तै सुवालले पेश गर्नुभएको विरोधको सूचना फिर्ता नलिएपछि निर्णयार्थ पेश गर्दा बहुमतले अस्वीकृत भएको छ। थापा र गिरीले विरोधको सूचना फिर्ता लिएको र सुवालको सूचना अस्वीकृत भएपछि सभामुख कृष्णबहादुर महराले मन्त्री पोखरेललाई विधेयक पेश गर्न अनुमति दिनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आइतबार 11 बजे बोलाइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको चुम्लिङटारमा भएको दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार 2 महिला र 2 पुरुषको घटनास्थलमा र बाँकी 4 जनाको उपचारको क्रममा मृत्यु भएको हो। काठमाडौँबाट पोखरा जाँदै गरेको ना 6 ख 2506 नम्बरको बस र मुगलिनबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 7409 नम्बरको ट्रक आपसमा ठोकिएर दुर्घटना भएको हो। बस सडकबाट 100 मिटर तल त्रिशुली नदीमा खसेको थियो। मृतकहरूमा पाल्पा बेगनास कालिका गाउँपालिकाका 32 वर्षीय अर्जुन न्यौपाने, तनहुँ भानु नगरपालिकाका 27 वर्षीय सुमित श्रेष्ठ, तनहुँ भन्सारका 27 वर्षीय कमला श्रेष्ठ, तनहुँ केशवटारका 40 वर्षीय बाबुराम तिवारी र काठमाडौँका 30 वर्षीय रबिन गुरुङ रहेका छन्। त्यस्तै नाम नखुलेको अन्दाजी 3 वर्षका बालक र अन्दाजी 19 वर्षकी महिलाको शनाखत हुन बाँकी छ। दुर्घटनामा घाइते भएकाहरूको चितवनको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीले चिकित्सा शिक्षा विधेयकको सम्बन्धमा डाक्टर गोविन्द केसीसँग भएको सहमति कार्यान्वयनको लागि सघाउ पुर्याउँदै संसदमा प्रभावकारी भूमिका खेल्न सांसदहरूलाई निर्देशन दिएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा शुक्रबार बिहान बसेको संसदीय दलको बैठकमा दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीसँग भएको सहमतिको जानकारी गराउँदै सहमति कार्यान्वयनको लागि आवश्यक सहयोग पुर्याउन निर्देशन दिनुभएको हो। सरकारले काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्नका लागि अनुमति नदिने गरी बिहिबार राति डाक्टर केसीसँग सहमति गरेको थियो। डाक्टर केसीको मागलाई नै मुख्य एजेन्डा बनाई प्रतिपक्षी दलले संघीय संसद अवरुद्ध गरिरहेको बेला प्रधानमन्त्री ओलीले सहमति अनुसार अघि बढ्दै संसदमा भूमिकालाई प्रभावकारी र सशक्त बनाउन निर्देशन दिनुभयो। सहमति जुटाउनको लागि अन्तिम समयमा आएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएका उपनेता सुवास नेम्वाङले वार्ताको क्रममा आइपरेको समस्या सम्बोधनको लागि गरिएको प्रयास र 7 बुँदे सहमतिबारे जानकारी गराउनुभयो।
डाक्टर केसीसँग भएको सहमति अनुसार संसदीय प्रक्रिया मार्फत नै विधेयकमा परिमार्जन गरिने नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले जानकारी गराउनुभयो। नेकपा चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारको लागि 15औं पटक अनसन बसेका डाक्टर केसीले सरकारले माग सम्बोधन गर्ने प्रतिबद्धता सहमति 7 बुँदे सहमति गरे पनि बिहिबार 27औं दिनको दिन अनसन तोड्नु भएको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आफ्नै नेतृत्वकालमा 2बाट 2 दर्जन मेडिकल कलेज स्थापना भएको स्वीकार्दै संख्यासँगै समस्या समेत बढेको जनाएको छ। समसामयिक विषयमा जानकारी दिन शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजना गरिएको पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आफ्नै कारण समस्या सृजना भएको स्वीकार्दै समाधानको पहल आफैले गरेको जनाउनुभयो। चिकित्सा क्षेत्रमा देखिएको समस्या समाधानका लागि डाक्टर गोविन्द केसीको माग सुनवाई गर्दै माथेमा कार्यदल कंग्रेसले नै गठन गरेको भन्दै उहाँले केसीको माग पूरा गर्दै अध्यादेश कंग्रेस सरकारले नै जारी गरेको बताउनुभयो। सरकार र अनसनरत केसी बीचको सहमतिलाई स्वागत गर्दै त्यसको इमान्दार कार्यान्वयन हुनुपर्ने उहाँको भनाइ छ। उहाँले बिहिबारको सहमतिकै कारण संसदमा विधेयकप्रतिको विरोध सूचना कंग्रेसले फिर्ता लिएको बताउनुभयो। डाक्टर केसीको माग र अनसनको सन्दर्भमा कंग्रेसले संसदको अवरोध सडकबाट दिएको दबावले बहुमतको हठमाथि विवेकको जित निश्चित भएको जिकिर गर्नुभयो। शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार र अग्रगतिको लागि कंग्रेस निरन्तर अगाडि बढ्ने बताउँदै उहाँले आगामी 15 गते सबै जिल्ला सदरमुकाममा एक दिने विरोध प्रदर्शन कायम राख्ने जानकारी गराउनुभयो। प्रदर्शनमा डाक्टर केसी र सरकार बीचको सहमति कार्यान्वयनमा ढिलाइ नगर्न खबरदारी गर्ने कंग्रेस प्रवक्ता शर्माको भनाइ छ। संसदीय सुनवाई विशेष समितिको शुक्रबारको बैठक बस्दै नबसी स्थगित भएको छ। प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीको नाम अनुमोदन गर्ने वा थप छानबिन गर्ने भन्ने विषयमा निर्णय गर्न बोलाइएको बैठक आइतबारसम्मको लागि स्थगित भएको हो। शुक्रबार बोलाइएको बैठक अन्तिम समयमा स्थगित भएको सूचना दिएको समितिको भनाइ छ। यसअघि प्रस्तावित प्रधान न्यायाधीश जोशीको बिहिबार सुनवाई गरी शुक्रबार निर्णय गर्ने भनिएको थियो, तर जोशीको शैक्षिक प्रमाणपत्रमा विवाद भएको र त्यसको बारेमा अध्ययन चलिरहेकोले बैठक स्थगित गरिएको जनाइएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
जलस्रोतमा धनी मुलुक भए पनि नेपाल विद्युतीय ऊर्जामा भने अझै आत्मनिर्भर बन्न सकेको छैन। नयाँ सरकारले ऊर्जा क्षेत्रको विकास र गुणस्तरीयतालाई सुधार गर्ने प्रतिबद्धतासहित 3 वर्षमा सबैको लागि विद्युत पुर्याउने जनाएको छ। सरकारले ऊर्जा क्षेत्रमा सबै नागरिकको पहुँच र उज्यालो नेपाल निर्माण गर्ने हो भने विद्युत प्राधिकरणलाई पुनर्संरचना गरी व्यवस्थित बनाउनु आवश्यक रहेको दावी गर्छन्।
Hot News Express.
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले प्रस्तुत गरेको श्वेतपत्रमा उल्लेख भए अनुसार सोलुखुम्बु बाहेक देशका 76 जिल्लामा सरकारले विद्युत सेवा उपलब्ध गराइरहेको छ। गत फागुन मसान्तसम्ममा प्राधिकरणको ग्राहक संख्या 34,65,822 पुगेको छ, जसमध्ये करिब 5 लाख ग्राहकलाई विभिन्न 281वटा स्थानीय सामुदायिक संस्थाहरूबाट विद्युत सेवा उपलब्ध गराइरहेको छ। प्रचुर जलस्रोत र सम्भावनाहरू हुँदाहुँदै पनि नेपालले लामो समय लोड सेडिङको मार खेप्नु पर्यो। अहिले कुल जडित 1073 मेगावाट मध्ये नेपाल विद्युत प्राधिकरणबाट 562 मेगावाट, निजी क्षेत्रबाट 511 मेगावाट विद्युत उत्पादन छ। यो हाम्रो वास्तविक माग भन्दा कम हो। यसलाई पूरा गर्न भारतबाट 450 मेगावाट विद्युत किन्नु परेको छ। पूर्वाधारहरूमा समस्या आएको भन्दै प्राधिकरणले अहिलेको बर्खायाममा समेत दैनिक 300 मेगावाट विद्युत भारतबाट खरिद गरिरहेको छ। यता सरकारले भने विद्युत ऊर्जा विकास र समृद्धिको महत्त्वपूर्ण आधार भएकोले यसको सुधारका लागि सरकार तदारुकताका साथ लागि पर्ने बताएको छ। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघको 14औं वार्षिक उत्सवको अवसरमा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले विद्युतीय ऊर्जा सरकारको समृद्ध नेपालको आधार भएकोले यसको विकास र उत्पादनका लागि सरकारले विभिन्न योजनाहरू तयार पारेको जानकारी दिए।
विद्युतका कारण पछिल्लो समय भइरहेका विभिन्न घटनाहरूको विवेचना गर्दै पहिले उज्यालोका लागि सङ्घर्ष गरेको हामी अहिले विद्युत आपूर्ति, त्यसको दिगोपना, विश्वासिलो र भरपर्दो बनाइराख्नु चुनौती भएको पनि बताए। विद्युतीय ऊर्जा क्षेत्रको समस्याको समाधान गरी गुणस्तरीय सेवा दिन सरकार लागि पर्ने पनि दावी गरे।
अब उज्यालोलाई चाहिँ हामीले दिगो बनाउने, विश्वासिलो बनाउने, भरपर्दो बनाउने, सुरक्षित बनाउने कुरो हाम्रो लागि फेरि नयाँ चुनौती आएको छ, नयाँ चुनौती आएको छ। अस्ति भर्खरै के अरे हिजो मात्रै मिडियामा आएको छ कि चाहिँ सिन्धुलीमा चाहिँ ट्रान्सफर्मर सार्ने क्रममा एकजना चाहिँ घाइते भएको भनेर चाहिँ यहाँ न्युजहरूमा आएको छ। त्यसै गरी केही दिन अगाडि चाहिँ दुईवटा घटना रामेछापमा भएको छ। एकजना सामान्य गाउँमा व्यापारको सिलसिलामा हिँडेको एकजना व्यक्तिको मृत्यु भएको छ, अरू केही मान्छेहरू अर्को घटनामा घाइते हुनुभएको छ। त्यसैले यसको कसरी गुणस्तर सुधार गर्ने, कसरी भरपर्दो बनाउने, यसमा यहाँहरूको ध्यान जाओस्।
पछिल्लो समय विद्युतीय क्षेत्रमा धेरै सुधार भएको छ। वर्षौंदेखि जारी लोडसेडिङको क्रम टुटेको छ। केवल पूर्वाधारका कारण समय समयमा लोडसेडिङ भइरहेको छ। आगामी बर्खाभित्र विद्युत प्राधिकरण नाफामा जाने र 5 वर्षभित्र मुलुकको सबै क्षेत्र र जनतामा विद्युतको पहुँच पुग्ने बताउँछन् विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङ। यसका लागि सामुदायिक विद्युतीय परियोजनालाई उच्च प्राथमिकतामा राखेको उनले बताए।
अब लोड सेडिङ भन्दा पनि आगामी दिनमा हामीले विद्युत ऊर्जा कसरी खपत गर्ने विषयमा प्राथमिकता दिएर जानुपर्नेछ। अब एक वर्षपछि नै हामी बर्खायाममा सरप्लसको स्थितिमा पुग्ने अवस्था छ र त्यसलाई उत्पादित विद्युतलाई खपत गराउनको लागि ग्रामीण विद्युतीकरण एउटा माध्यम हो। यसमा हामी एउटा ठुलो अभियानको रूपमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। सरकारले 5 वर्षभित्र प्रत्येक चाहिँ जनताले विद्युतमा पहुँच पाउनुपर्छ भनेर हाम्रो ऊर्जा मन्त्रीज्यूले जारी गर्नुभएको श्वेतपत्रमा पनि चाहिँ उल्लेख भएको विषय हो। यसलाई समुदायको सहकार्य बिना सम्भव हुँदैन।
यता विद्युतीय ऊर्जामा लामो समयदेखि काम गर्दै आएका निजी क्षेत्रका व्यक्तिहरू भने सरकारले देशमा भइरहेको विद्युतीय समस्याको समाधान गर्न नीतिगत तहमा नै बढी मेहनत गर्न आवश्यक रहेको धारणा राख्छन्। समुदायगत रूपमा काम गर्न सहज भए पनि सरकारी नीति नियम प्रभावकारी नहुँदा काम गर्न कठिन भएकाले यसमा नै सुधार गर्नु आवश्यक रहेको बताउँछन् सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघका अध्यक्ष नारायण गेवाली।
उत्पादनको काम, प्रसारणको काम र वितरणको काम एउटै संस्थालाई दिइरहेको अवस्थामा सबैभन्दा पहिला नेपाल विद्युत प्राधिकरणलाई संस्थागत पुनर्संरचना गर्नु जरुरी छ। र अहिलेसम्म कहाँ देखेको छ भन्दाखेरि विद्युत उत्पादन भइरहेको छ, उत्पादन भइरहेछ, तर हाम्रो ट्रान्समिसन लाइन बन्न नसकेको कारणले त्यो उत्पादित विद्युतलाई जडान गर्न सकिएको छैन। र ट्रान्समिसन लाइन जहाँ छ हामी उत्पादनको विद्युतलाई नेपालको खेर हाल्छौँ, हामी भारतबाट विद्युत ल्याएर हामीले चाहिँ नेपाली जनतालाई दिनु परिरहेको अवस्था छ। त्यस कारणले गर्दा यो सन्तुलित विकासको लागि यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि पनि हामीले के गर्नु पर्यो भन्दा नेपाल विद्युत प्राधिकरणलाई पनि एउटा संस्थागत पुनर्संरचना गर्नु पर्यो र चाहिँ ट्रान्समिसन लाइनको विकास अगाडि गर्नु पर्यो, उत्पादनलाई पनि प्राथमिकता दिनु पर्यो।
वर्षौंसम्मको लोडसेडिङको घाउले नेपालीलाई ऊर्जा क्षेत्रको विकासमा धेरै पाठ सिकाएको छ। सरकारले आर्थिक वर्ष 2075-76 मा 1000 मेगावाट र सोलरबाट 500 मेगावाट विद्युत थप गर्ने लक्ष्य लिएको छ। यसका लागि 83 अर्ब 89 खर्ब बजेट विनियोजन गरेको छ। आगामी 3 वर्षभित्र सबै नेपालीको घर घरमा विद्युत सेवा पुर्याउने र 5 वर्षभित्र उनीहरूको माग बमोजिम विद्युत दिने लक्ष्य सरकारको छ। साथै 2075 देखि 2085लाई ऊर्जा दशकको रूपमा मनाउने सरकारको योजना छ। देशमा आएको स्थिर सङ्घीय सरकारले विगतबाट पाठ सिक्दै विद्युतीय क्षेत्रमा सोचे जस्तो फड्को मार्न सक्छ कि सक्दैन, त्यो चाहिँ भोलिको दिनले तय गर्नेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
श्रावण 11 आफूलाई शिक्षा र संस्कार दिने गुरुहरूप्रति श्रद्धा व्यक्त गर्दै गुरु पूर्णिमा मनाइएको छ। विद्यालय विश्वविद्यालयमा गुरु पूर्णिमा विशेष कार्यक्रम आयोजना गर्दै गुरुहरूप्रति सम्मान व्यक्त गरेका छन् भने अन्य विधामा पनि ज्ञान लिएकाहरूले गुरुप्रति कृतज्ञता व्यक्त गरेका छन्।
Hot News Express.
हरेक असार शुक्ल पूर्णिमालाई गुरुहरूप्रति सम्मान व्यक्त गर्दै गुरु पूर्णिमाका रूपमा मनाउने गरिन्छ। धार्मिक विश्वास अनुसार 18 पुराणका लेखक तथा वेदलाई विस्तार गरेका वेदव्यासको असार शुक्ल पूर्णिमाको दिन जन्म भएको थियो। उनले ज्ञानको क्षेत्रमा दिएको योगदानको सम्झनामा सोही तिथिलाई व्यास जयन्तीका रूपमा मनाउन थालियो। पछि आएर शिक्षा, सभ्यता तथा संस्कृति एवं नैतिक विकासमा गुरुहरूको देनलाई स्मरण गर्दै हरेक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरुहरूप्रति सम्मान र श्रद्धाभाव प्रकट गरी गुरु पूर्णिमा मनाउने प्रचलन सुरु भएको हो। आचार्य केशव भट्टराई व्यासले ज्ञानको क्षेत्रमा दिएको योगदानलाई स्मरण गर्दै व्यास जयन्ती तथा गुरु पूर्णिमाका रूपमा विकास भएको बताउँछन्।
आज गुरुहरूको स्मरण गर्ने दिनको रूपमा अहिले प्रसिद्ध भएको छ। हुन चाहिँ यो व्यास जयन्तीको नाममा प्रसिद्ध थियो पहिले पहिले। व्यासलाई जगद्गुरु भनेर भनिन्छ। उनी यो नेपालकै दमौलीको आसपासको क्षेत्रमा, तनहुँ सदरमुकाम दमौलीकै आसपासको क्षेत्रमा उनको जन्म भएको हो भनेर भनिन्छ। शुक्ल पक्षको पूर्णिमाका तिथिका दिन भनेको आजैकै दिन उहाँको जन्म भएको हुनाले उहाँको जन्म जयन्तीलाई चाहिँ व्यास जयन्ती भनिन्थ्यो र अहिले चाहिँ यही दिनलाई गुरु पूर्णिमा भनेर भन्ने गरिन्छ।
हिन्दू धर्मावलम्बीहरूले 18 पुराण तथा महाभारतका रचयिता तथा वेदलाई चार भाग लगाउने वेदव्यासको जन्म जयन्तीलाई गुरु पूर्णिमाका रूपमा मनाउने गरेका हुन्। गुरु पूर्णिमाका अवसरमा विभिन्न स्कुल तथा कलेजहरूमा विद्यार्थीहरूले शिक्षकको सम्मान गरेका छन्। शिक्षकहरूले दिएको ज्ञानबाट आफू सक्षम हुने भन्दै शिक्षकहरूले आज मात्र नभई सधैँ सम्मान गर्नुपर्ने उनीहरूको भनाइ छ।
आज हामीहरूले सबै बालबालिकाहरूलाई बोलाएर आफ्नो कार्यक्रम, आफ्नो प्रस्तुति अगाडि राखेर नाचगान गराएर हाम्रो शिक्षिका शिक्षकहरूलाई खुसी पारेका छौँ र यसरी रमाइलो गरिरहेका छौँ। सबैलाई रमाइलो भइरहेछ र अहिले पछि हामीहरू हाम्रो टिचरहरूलाई गिफ्टहरू दिनेछौँ। हामी सबैले मिलेर गरेको छौँ, त्यसैले एकदम खुसी पनि लागिरहेछ र एकदम रमाइलो पनि मानिरहेछौँ।
त्यस्तै भगवान गौतम बुद्धले आफ्नो ज्ञानको पहिलो उपदेश आजकै दिन दिनुभएकोले बौद्ध धर्मावलम्बीहरूले यस दिनलाई धर्मचक्र परिवर्तन दिवसका रूपमा मनाउने गर्दछन्। यसैबीच शिक्षकहरू परम्परादेखि चल्दै आएको परम्परा गुरु पूर्णिमा भएको भन्दै आज सम्मानित हुन पाएकोमा खुसी व्यक्त गरे।
गुरु पूर्णिमाको महत्त्व परापूर्वकालदेखि नै आइरहेको छ र हामीले पनि त्यही प्रचलनमा आएका थियौँ र आजका दिनमा आफू शिक्षक हुँदा विद्यार्थीहरूले आफूलाई गुरुको रूपमा मान्दाखेरि निकै नै आफूलाई हर्षोल्लास महसुस गरेको छु र एकदमै निकै खुसी छु सर। बच्चा बच्चीहरू आउनुभयो, उहाँहरूले आफ्नो शिक्षकलाई, मनपर्ने शिक्षकलाई आफ्नो तरिकाको गिफ्टहरू दिनुभयो, आफूले डान्स पर्फर्मेन्स गरेर देखाउनु भयो, आफ्नो कला प्रस्तुति गर्नुभयो र त्यति मात्रै नभएर उहाँहरूले गेम सानोतिना गेमहरू पनि खेलाउनु भयो। जसरी हामीले सिकाएका छौँ उहाँहरूले नै हामीलाई आज बच्चा बच्ची जस्तो ट्रिट गर्नुभयो र त्यो नै सबभन्दा ठुलो खुसी कुरा हो।
ज्ञानको ज्योति छर्दै समाजमा योग्य नागरिक बन्नुमा शिक्षकको महत्त्वपूर्ण हात हुन्छ। नेपाली उखान नै छ, गुरु अनुसारको चेला। यसको मतलब चेला सक्षम असक्षम हुनुमा पनि गुरुले जस अबजस बेहोर्नु पर्ने हुन्छ। त्यसैले गुरुको सम्मान बिना ज्ञान कदापि पूर्ण हुन सक्दैन। क्यामेरा पर्सन श्याम गौरवको साथ एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
Hot News Express.
शताब्दीकै सबैभन्दा लामो चन्द्रग्रहण शुक्रबार लाग्ने भएको छ। करिब 4 घण्टासम्म देखिने ग्रहणको संयोग 109 वर्षपछि बनेको हो। ग्रहण मध्यराति 12:09 सुरु हुने बताइएको छ।
Express.
शताब्दीकै लामो चन्द्रग्रहण आज लाग्ने भएको छ। आज चन्द्रमा पृथ्वीको केन्द्रबाट उत्तरतर्फ जानेछ। यो स्थिति 1 घण्टा 2 मिनटसम्म रहनेछ। त्यसैले आजको ग्रहण लामो समयसम्म देखिने भएको हो। ग्रहण मध्यराति 12:09 सुरु हुनेछ। यसको मोक्षकाल अर्थात् अन्त्य भोलि बिहान 4:04 हुनेछ। ग्रहण करिब 4 घण्टासम्म रहनेछ भने मध्यकाल भने 1:15 हुने खगोलविद जयन्त आचार्य बताउँछन् र यस्तो संयोग अबको 105 वर्षपछि मात्र देख्न सकिने उनको भनाइ छ।
आज चाहिँ अब यो सबैभन्दा लामो चन्द्रग्रहण हो। यो अब यतिको लामो चन्द्रग्रहण हुनको लागि अब हामीले करिब 105 वर्ष कुर्नुपर्छ। त्यो भएर नै यो चन्द्रग्रहणलाई महत्त्वका साथ हेरिएको हो। अब चन्द्रग्रहण हुने परिस्थिति भनेको चन्द्रमा पृथ्वी र सूर्य एउटै सतहमा पर्दाखेरि जब चन्द्रमा चाहिँ पृथ्वीको छायामा भित्र पर्दछ त्यो बेलामा चन्द्रग्रहण हुन्छ। यो सामान्य कुरा हो, सबैले जान्ने कुरा हो।
चन्द्रग्रहणको बेला चन्द्रमा रातो रङको देखिने बताइएको छ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउँदा सूर्यको किरण छेकिने र पृथ्वीको वातावरणको प्रभावको कारण चन्द्रमा रातो रङको देखिने भएकाले वैज्ञानिकहरूले यसलाई ब्लड मुन भन्दछन्।
आज ग्रहहरूको विशेष अनौठो योग देख्न पाइने खगोलविदले बताएका छन्। आज चन्द्रग्रहणसँगै मंगल ग्रह पनि पृथ्वीको अत्यन्तै निकट देखिनेछ। आज पृथ्वी र मंगल ग्रह बीचको दूरी केवल 5 करोड 76 लाख किलोमिटर हुनेछ। सूर्यास्त लगतै जसो पूर्व दिशामा चन्द्रमासँग देखिने चम्किलो रातो तारा नै मंगल ग्रह हुने आचार्यको भनाइ छ।
एउटा नयाँ विषय के छ भने चन्द्रमा नजिकै एउटा रातो रातो तारा देखिन्छ, त्यो तारा चाहिँ मंगल ग्रह हो र यो मंगल ग्रह पनि नजिकै आएको हुनाले यो एकैचोटि परेको छ र चिन्न सजिलो हुन्छ। चन्द्रमा नजिकै देखिएको रातो तारा चाहिँ मंगल ग्रह हो भनेर पनि म बुझ्दा राम्रो हुन्छ।
ज्योतिष शास्त्र अनुसार ग्रहणलाई नकारात्मक रूपमा लिइन्छ। ग्रहको प्रभाव राशि अनुसार फरक हुने मान्यता पनि रहेको छ। ज्योतिष शास्त्र अनुसार आजको चन्द्रग्रहण मेष, सिंह, वृश्चिक र मीन राशि भएकाले हेर्नु शुभ हुनेछ भने अन्य 8 राशिका मानिसका लागि ग्रहण हेर्न अशुभ छ। तर आधुनिक खगोलशास्त्रीहरू भने ग्रहण ग्रहहरूको गतिका कारण हुने गरेकाले सबैले यसको अवलोकन गर्न हुने तर्क गर्छन्।
तर म के भन्छु भने ज्योतिषको सिद्धान्तले यी राशिलाई मेषदेखि मीन 12वटा राशिलाई एउटा प्रभाव पार्छ भने त्यसको आशा भने खुला आँखाले तपाईँ नहेर्नुहोस् ग्रहणलाई, खुला आँखाले हेर्नेलाई प्रभाव पार्छ भन्ने अर्थमा लिनुपर्छ। त्यस कारणले गर्दाखेरि ग्रहण 12वटै राशिले आनन्दले हेर्न सकिन्छ। यो खगोलको अलौकिक घटना हो। त्यस कारणले गर्दा यसलाई, यो घटनालाई हेरेर तपाईँले आनन्दको अनुभूति गर्नुहोस्। त्यति बेला जप, यज्ञ, साधना गर्नुहोस् र विशेष गरेर आध्यात्मिक साधना, स्पिरिचुअल प्र्याक्टिस गर्नुहोस्, त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले यो राशि हेर्ने, यो त्यो राशि नहेर्ने भन्दा पनि इतिहासको सबैभन्दा यो खगोलीय घटनालाई तपाईँ आनन्दपूर्वक हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
खगोल विज्ञान र ज्योतिष विज्ञान दुवैमा चन्द्रग्रहणको एक खास कारण छ। यद्यपि ग्रहणको विषयमा धेरै प्रकारका मिथक पनि प्रचलित छन्। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। ओम कुमार थापाले पोस्ट गरेका छन्, बतासे कुरा गरेर चर्चामा आउन सरकारको सुविधा भोग गर्दै सरकारकै विरुद्धमा जनतालाई उत्तेजित पार्दै देशलाई द्वन्द्वको भुमरीमा जाक्ने गरी डाक्टर केसीको अनसनको आवरणमा पूर्व प्रान्या सुशीला कार्कीले 30,000 मानिसको ज्यान जान सक्छ भनेर कुन तथ्यको आधारमा बोलिन्, यो खोजी हुनुपर्छ कि पर्दैन? नारायण काजी श्रेष्ठले पोस्ट गरेका छन् ट्विटर वालमा, मैले डाक्टर केसी मूलतः सत्याग्रही हुनुहुन्छ र उहाँले उठाउनु भएको मूल मुद्दा सही छ। माथिमा प्रतिवेदनको मूल पक्ष सकारात्मक छ। हाम्रा पार्टीका नेता कार्यकर्ताहरूले पनि बिना पूर्वाग्रह यसलाई आत्मसात गरी वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्दा तीव्र विरोध गर्नेहरूलाई पनि अहिले धन्यवाद। रविन्द्र मिश्रले पोस्ट गरेका छन्, काङ्ग्रेसले समाजवाद नबिर्सिएको भए संसदमा बोल्दै एट थापा जीके जीले कंग्रेस नउठेको भए डाक्टर केसी सुतेको सुतै हुन्थे भन्नुभएछ। तर कंग्रेसका नेताहरूले निहित स्वार्थमा समाजवाद नबिर्सिएको भए डाक्टर केसी सुत्नै पर्दैन थियो। समाजवादीले शिक्षा र स्वास्थ्यलाई यसरी व्यापारीकरण कहिल्यै गर्दैनन्। रमेश कणेलले पोस्ट गरेका छन्, काङ्ग्रेस र यसका अनुयायी कहिल्यै डेमोक्र्याट हुन सकेनन्। यिनलाई केही भन्नुहोस्, कि गाली गर्छन् कि ब्लक गर्छन्। उनीहरूले जे भन्दा पनि चुपचाप सुनिदिनुपर्छ झैँ गर्छन्। अचेल डेमोक्र्याटको अर्थ परिवर्तन भएको छ। सुफल काफ्लेले पोस्ट गरेका छन्, गोविन्द केसीको अनसन सकियो, अब काङ्ग्रेसले अर्को ल्याङल्याङ सभामुख वा उपसभामुखमा गर्छ। त्यसैले ओलीले बेलैमा राजपा वा फोरमलाई उपसभामुख दिउन् र काङ्ग्रेसलाई आन्दोलनको मसला नदिउन् भन्ने कामना गर्छु। हनुमानहरू मसँग बाज्न आउनुको सट्टा मालिकलाई कन्भिन्स गर्नतिर लाग्नुहोला। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।